Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश कमिटिको खातामा रहेको 30 लाख रकम व्यक्तिको खातामा रकमान्तर गरेको खुलेको छ। प्रदेश पार्टी कार्यालयका सचिव दिनेश चन्द्र सुवेदीको खातामा पार्टीको 30 लाख रकम रहेको खुलेको हो। प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेको बेला नेकपामा विवाद बढेपछि पार्टी अध्यक्ष कर्ण थापालाई जानकारी नगराई 13 पुसमा कृषि विकास ब्याङ्कबाट 30 लाख रकम झिकिएको थियो। उक्त रकम सुवेदीको खातामा भेटिएको छ। साबिक नेकपा अध्यक्ष कर्ण थापा, सचिव नेपबहादुर चौधरी र कार्यालय सचिव दिनेश चन्द्र सुवेदीको हस्ताक्षरमध्ये कुनै दुईजनाको हस्ताक्षरले खाता सञ्चालन हुन सक्ने व्यवस्था गरिएको थियो। चौधरी र सुवेदी मिलेर सो रकम निकालेका थिए। नोबेल मेडिकल कलेजमा प्रसुतिका क्रममा शिशुको मृत्यु भएपछि आफन्तले विरोध जनाएका छन्। उनीहरूले 7 दिनदेखि शिशुको शव जिम्मा नलिई आन्दोलन जारी राखेका छन्। इटहरी उपमहानगरपालिका 1 आँपगाछीकी सरिता प्रधानलाई प्रसुति गराउने क्रममा चैत 25 गते चिकित्सकले भ्याकुम प्रयोग गरेको र त्यसले गर्दा शिशुको टाउकोमा प्वाल परेको आफन्तको दावी छ। भ्याकुम प्रयोगबाट जन्मने बित्तिकै छोरालाई आइसियुमा राखिएको र 3 घण्टामा मृत्यु भएको जानकारी आफूहरूलाई दिएको सरिताका श्रीमान मनिषले बताएका छन्। चिकित्सकको लापरवाहीका कारण शिशुको मृत्यु भएको भन्दै आफन्तले शव नबुझेपछि 7 दिनदेखि शिशुको शव अस्पतालमै छ। शिशुकी आमालाई डिस्चार्ज गरी घर लगिएको छ र आफन्तले चिकित्सकले लापरवाही गरेको भन्दै कारवाहीको माग गरेका छन्। लापरवाही गर्नेलाई कारवाही प्रक्रिया अघि नबढेसम्म शव जिम्मा नलिने छिमेकी होमेश्वर ठाकुरले बताउनुभयो। मानव सेवा आश्रम प्रदेश 1 विराटनगर शाखाको भवन निर्माण हुने भएको छ। आश्रमले आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै अब आफ्नै भवन निर्माण हुने जनाएको छ। प्रदेश 1मा भाडाको घरमा मानव सेवा आश्रम सञ्चालन हुँदै आएको छ। भवन निर्माणका लागि डम्बर सत्सङ्ग सद्गुरु कवीर सेवा आश्रमले विराटनगर 5 डिपिएस स्कुल पछाडि 6 कट्ठा जग्गा उपलब्ध गराएपछि आश्रमको भवन निर्माण हुने भएको हो। विराटनगर शाखालाई घर भाडाबाट मुक्त गराउँदै अपाङ्ग मैत्री पूर्ण वातावरणयुक्त आफ्नै भौतिक संरचना निर्माण हुने बताइएको छ। प्रदेश 1मा आज 26 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 13, झापामा 8, सुनसरीमा 2, धनकुटामा 1 र प्रदेश 1 बाहिरका 2 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 13, झापाको बिर्तामोड र दमकमा 2-2, भद्रपुर, मेचीनगर, अर्जुनधारा र झापा गाउँपालिकामा 1-1, सुनसरीको इटहरी र दुहबीमा 1-1, धनकुटाको धनकुटा नगरपालिकामा 1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको हो। हालसम्म संक्रमितको संख्या 30,496 पुगेको छ। संक्रमित मध्ये 29,870 संक्रमणमुक्त भएका छन्। प्रदेश 1मा आज 297 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 12 महिला र 14 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। हालसम्म 2,33,668 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगर 6 स्थित केसलिया नहर किनारमा छठ घाटको निर्माण हुने भएको छ। विराटनगर 6 र 12 को सिमानामा रहेको सो नहरको त्रिलोकीनाथ चोकमा छठको घाट निर्माण हुने भएको हो। घाटको नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डितले शिलान्यास गर्नुभयो। पूर्व मन्त्री पण्डितको निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रमको 20 लाख र उपभोक्ताको 2 लाख गरी 22 लाखमा छठको घाट निर्माण हुन लागेको हो। छठ पर्व मनाउन सहज होस् भन्ने उद्देश्यले नहर किनारको सो ठाउँमा 85-85 मिटर गरी 170 मिटर पक्की स्टेप बनाउन लागि नेकपा एमालेका नगर कमिटी अध्यक्ष सागर थापाले जानकारी दिनुभयो। सो घाट वैशाख मसान्तभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। न्युरो अस्पताल विराटनगरका वरिष्ठ न्युरो सर्जन डाक्टर यामबहादुर रोकाले आफूले प्राप्त गरेको सम्मान र पदक शुभचिन्तकहरूलाई समर्पण गरेको बताउनु भएको छ। डाक्टर रोकालाई राष्ट्रपति विद्यादेवी भण्डारीले सुप्रबल जनसेवा श्री मान पदवी प्रदान गर्नुभएको थियो। मंगलबार पत्रकार सम्मेलन गर्दै डाक्टर रोकाले आफूले पाएको सम्मान र पदक शुभचिन्तकलाई समर्पण गरेको बताउनु भएको हो। डाक्टर रोकाले प्रदेश 1मा पहिलो पटक न्युरो सर्जरी सेवा सुरु गर्नुभएको थियो। 2066 सालमा न्युरो अस्पतालबाट उहाँले सेवा सुरु गर्नुभएको थियो। नेपाल र भारतमा समेत चर्चित डाक्टर रोकाले 10 वर्षको अवधिमा 5000को शल्यक्रिया गर्नुभएको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयले नेपाल पत्रकार महासंघ प्रदेश र जिल्ला शाखाको निर्वाचनबाट निर्वाचित भएका पदाधिकारी, सदस्य, राष्ट्रिय परिषद सदस्य, प्रदेश परिषद सदस्यहरूलाई बधाई तथा नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान गरेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा सामाजिक विकास मन्त्री उषा कला राई, मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले नवनिर्वाचितलाई बधाई ज्ञापन गर्नुभयो। बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री राई, सचिव कार्कीले सफल कार्यकालको शुभकामना दिनुभएको थियो। नेपाल पत्रकार महासंघ प्रदेश 1 का अध्यक्ष लीला बल्लभ निवर्तमान अध्यक्ष विक्रम लुइटेल, मोरङ अध्यक्ष सञ्जीव खनालले सामाजिक विकास मन्त्रालयले आगामी आर्थिक वर्षको कार्यक्रममा पत्रकारको क्षमता विकासलाई समेट्न आग्रह गर्नुभयो। विराटनगर 9 स्थित एम्स कलेजले यस वर्ष भर्ना भएका बीएचएम तेस्रो ब्याचका विद्यार्थीहरूलाई पोखराको माउन्ट ग्यालरी फरेस्ट रिसोर्टमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। 5 तारे होटलमा 2 दिन आवास गराई कलेजले नयाँ विद्यार्थीहरूलाई होटल सम्बन्धी जानकारी गराएको हो। गुड नाइबर इन्टरनेसनल नेपालका संयोजक टुपेन्द्र खुलालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सोही होटलका food and beverage manager Govind लुइटेलले विद्यार्थीहरूलाई होटल सम्बन्धी विशेष कक्षा लिनुभएको थियो। खुलालले विद्यार्थीहरूलाई आफूले रुचाएको विषयलाई समय दिएर अध्ययन गरे नेपालमा नै बसेर धेरै राम्रो काम गर्न सकिने बताउनुभयो। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आजको अन्तिम क्वार्टर फाइनल खेलमा सङ्कटा क्लब काठमाडौँ र अफ्रिकन रुट्स क्यामरुन आम्ने सामने भएका छन्। यी दुई टोली भर्खरै पोखरामा सम्पन्न आहार रारा गोल्ड कपको फाइनलमा भिडेका थिए, जसमा सङ्कटा विजयी भएको थियो। यसअघि हिजो भएको खेलमा जित निकाल्दै विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ टिम प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। स्थानीय शहीद रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनल खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। म्यानमारको सेनाले गोठबाट फर्किँदै गरेका नेपाली भाषी दम्पतिको गोली हानी हत्या गरेको छ। टुमा नगरमा बसोबास गर्दै आएका किशन गौतम र उनकी श्रीमती हरिमाया गौतमलाई सेनाले गोठबाट फर्कँदै गर्दा गोली प्रहार गरेको हो। गौतमको परिवार त्यस नगरमा 3 पुस्तादेखि बसोबास गर्दै आएको म्यानमार देशीय गोर्खा सङ्घका पूर्व महासचिव लक्ष्मण नेउपानेले बताउनुभयो। म्यानमारमा सेनाले नेपाली भाषीलाई समेत दमन गरिरहेको नेउपानेको भनाइ छ। उहाँका अनुसार सेनाले चलाएको गोली लागेर गौतम दम्पतिसहित 3 जनाको ज्यान गएको छ। अन्य 6 जना घाइते भएका छन्। 16 जनालाई सेनाले पक्राउ गरेको छ। टुमनगर भारतको मणिपुर सीमा नजिकै रहेको छ। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।